नमस्कार सबैमा। आज सदाको झैँ उपस्थित भएका छौँ स्वास्थ्य सम्बन्धी विशेष जानकारी लिएर। र आजको अलिकति दिन पनि पृथक छ। आज चाहिँ विशेष रहेको छ, 17 मे हो। आज 17 मेमा चाहिँ हामीले वर्ल्ड हाइपरटेन्सिभ डे मनाउने गर्दछौँ, अर्थात् विश्व रक्तचाप दिवस मनाउने गर्दछौँ। आज आफ्नो रक्तचाप सही रूपमा मापन गरौँ, नियन्त्रण गरौँ र लामो समयसम्म बाँचौँ भन्ने मूल नाराका साथ यस वर्ल्ड हाइपरटेन्सन डे मनाउँदैछौँ सबैजनाले। र आज चाहिँ विषय के छ भन्दा हाइपरटेन्सन अर्थात् ब्लड प्रेसर। खास चाहिँ ब्लड प्रेसर कति भएकोलाई चाहिँ हामी ब्लड प्रेसर भनौँ भन्ने कुरा चाहिँ तपाईँलाई म जानकारी गराउँछु। हामीले चाहिँ दिनमा 3 पटक वा सोभन्दा बढी कुनै पनि व्यक्तिको चाहिँ 140/90 एमएम अफ एचजी भन्दा बढी हुन्छ भने त्यसलाई चाहिँ हामी हाइपरटेन्सन अर्थात् ब्लड प्रेसर भन्ने गर्दछौँ। र सामान्यतया वयस्क व्यक्तिहरूमा, स्वस्थ व्यक्तिहरूमा 120/80 एमएम अफ एचजी हुनुपर्छ। तर पनि हामीले चाहिँ एउटा चाहिँ उमेर अनुसार चाहिँ यसको क्याटेगोरी छुट्याएर राखेका हुन्छौँ। जस्तो कि सिस्टोलिक प्रेसर चाहिँ 140 सम्म चाहिँ नर्मल हुन्छ भनेको 100देखि 140सम्म नर्मल हुन्छ भने डायस्टोलिक भनेको 60देखि 90सम्म चाहिँ नर्मल हुन्छ। यो उमेर अनुसार चाहिँ तलमाथि हुनसक्छ। र हामीले चाहिँ तपाईँ प्रेसर नाप्न जाँदै हुनुहुन्छ भने चाहिँ के के कुरामा चाहिँ ध्यान दिनुपर्छ, के के कुराले चाहिँ यो प्रेसर बढ्ने अथवा घट्ने समस्याहरू आउन सक्छ, त्यसको बारेमा पनि जानौँ। विशेषतः तपाईँ प्रेसर नाप्न जाँदै हुनुहुन्छ भने कम्तीमा पनि 5 मिनट रेस्ट गर्नुहोस्। दुइटै हातमा नाप्नुहोस् प्रेसर चाहिँ। कहिलेकाहीँ चाहिँ एउटा हातमा बढी एउटा हातमा कम देखिन सक्छ र देखिएको खण्डमा फेरि बढी र देखिएको हातमा फेरि चेक जाँच गर्नुहोस्। र तपाईँ प्रेसर नाप्न जाँदै हुनुहुन्छ भने 30 मिनटको अवधिभित्र तपाईँले चाहिँ सुर्तीजन्य पदार्थहरू युज गर्नु भएन, खानाहरू खाएको हुनु भएन, त्यसै गरी चिया कफीहरू पनि नखाएको बेलामा नाप्नुपर्छ। एक्सर्साइजहरू गरेर जानुहुन्छ, हिँडडुल गरेर जानुहुन्छ भने पनि त्यसले पक्कै पनि प्रेसरलाई चाहिँ प्रभाव पार्न सक्छ, चेन्ज हुनसक्छ, त्यो गर्नु भएन। त्यसै गरी तपाईँ चाहिँ प्रेसर नाप्दै हुनुहुन्छ, बोल्दै कुरा गर्दै चाहिँ प्रेसर ननाप्नुहोस्। तपाईँले प्रेसर हेर्नुभयो र प्रेसर हेर्दा बढी देखियो भने के के जाँच गर्ने? सिबिसी चेक गर्नु पर्यो, युरिया क्रियाटिनिन भन्छ, यो भनेको किडनीको फङ्सन टेस्ट हो, त्यो हेर्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ युरिक एसिडहरू हेर्नुपर्ने हुन्छ, त्यसै गरी सोडियम पोटासियमहरू हेर्नुपर्ने हुन्छ, त्यसै गरी एलएफटी हेर्नुपर्ने हुन्छ, युरिनहरू पनि हेर्नुपर्ने हुन्छ। हामीले इसिजी, इको अथवा चेस्ट एक्सरे पनि गर्नुपर्ने हुनसक्छ। रक्तचाप नियन्त्रण नहुने कारणहरू के के हुनसक्छ? विशेष गरेर मद्यपान, धुम्रपान, मोटोपन, एक्सर्साइजहरू गर्नुहुन्न त्यसको कारणले गर्दा हुनसक्छ। औषधि सेवन गर्नुभएको छ, नियमित सेवन गर्नुहुन्न वा औषधिको मात्रा पुगेको छैन, त्यसको कारणले गर्दा पनि हुनसक्छ। त्यसै गरी मधुमेह, डायबिटिज जसलाई चाहिँ हामी सुगर भन्छौँ, त्यसको कारणले गर्दा हुनसक्छ। मृगौलाको खराबीको कारणले गर्दा हुनसक्छ। नुनमा यो खानेकुराहरूमा नुनको अलिकति मात्रा बढी भयो भने अथवा सोडियमको मात्रा बढी भयो भने चाहिँ कन्ट्रोल नहुन सक्छ। यी कारणहरूले चाहिँ तपाईँको प्रेसर कन्ट्रोल नभएको हुनसक्छ। त्यसै गरी यो मेन गरेर स्ट्रेस अथवा अनिदोहरू राम्रोसँग सुत्नु भएन भने त्यसले पनि प्रेसरहरू नियन्त्रण नहुन सक्छ। प्रेसर बढ्यो भने कसरी थाहा पाउने? टाउको दुख्छ, रिङ्गटा लाग्छ, थकान महसुसहरू पनि हुनसक्छ, मुटुको धड्कन पनि छिटो छिटो बढ्छ, चेस्ट पेनहरू हुनसक्छ, कन्फ्युजनहरू हुनसक्छ, आँखाले धमिलो देख्न सक्नुहुन्छ, वाकाक लाग्ने, बान्ता हुने समेत हुनसक्छ। यदि तपाईँले प्रेसरको उपचार समयमा गर्नु भएन भने के के हुनसक्छ? टाउको जस्तो यो ब्रेनमा चाहिँ रक्तनलीहरू फुटेर रगत जम्ने समस्या हुनसक्छ, हार्ट एट्याकहरू हुनसक्छ, मृगौला फेल हुनसक्छ। त्यस कारणले गर्दा यसको समयमै उपचार गर्नुहोला। हाम्रो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिन नभुल्नुहोला।